नमस्कार। म आज नेपालमा नेपालको धर्म संस्कृति रीतिरिवाजहरूमाथि कसरी आक्रमण भइरहेका छन् भन्ने कुराहरूका केही उदाहरणहरू दिन गइरहेको छु। नेपालमा विभिन्न बहानामा, विभिन्न राजनैतिक एजेन्डाका बहानामा, विभिन्न धार्मिक एजेन्डाका बहानाहरूमा नेपालमा सनातनदेखि चलिआएको किराँत धर्मावलम्बीहरूमाथिको जुन एउटा चाहिँ प्रहार भइरहेको छ, जसलाई क्रिस्चियनिटीमा परिवर्तन गर्ने एउटा कार्यहरू विकराल बन्दै गइरहेको छ। त्यसमा जुन किराँत धर्मगुरुहरूले पनि आफ्नो धर्म संस्कृति पहिचान जोगाउनको लागि लड्नुपर्ने अवस्था देखिएको छ। त्यसैगरी बौद्धिस्ट भित्र पनि एउटा धर्म परिवर्तनको क्रिस्चियनिटी बनाउने जुन चाहिँ एउटा चाहिँ परिधिहरू आइरहेको छ, परिवेश आइरहेको छ, त्यसमा पनि धर्मगुरुहरूले जसले धर्मको सनातन धर्मको माया गर्नुहुन्छ, सनातन धर्ममा आस्था राख्नुहुन्छ, उहाँहरूले त्यसमा पनि ठुलो योगदान गर्नुपर्ने बेला आएको छ। त्यसैगरी नेपालमा अन्य सनातनी धर्महरूको विभिन्न ओमकार परिवारभित्र फुट ल्याएर झगडा गराएर आफ्नो अभिष्ट, आफ्नो इच्छा पुरा गर्नको लागि जुन अङ्ग्रेजहरूले जुन हाम्रा पुर्खाहरूलाई हराउन नसकेको जुन एउटा इगो अहिले चाहिँ नि साधना गर्न गइरहेका छन्, यसको विरुद्धमा हामीहरू एकजुट हुनुपर्ने अवस्था देखिएको छ। हामीले विभिन्न गुरुकुलहरूमा झुट्टा मुद्दाहरू लगाइएको भेटेका छौँ, जस्तै घोडाघोडीको गुरुकुलमा लगाइएको मुद्दा, गोर्खाको गुरुकुलमा लगाइएका मुद्दा, झुट्टा जुन मुद्दाहरू छन्। त्यसैगरी हाम्रा धर्मगुरुहरूलाई लगाइएका झुट्टा मुद्दाहरू छन्। ती झुट्टा मुद्दाहरूबाट धर्मगुरुहरू अपराधी हुन्, फटा हुन् भन्ने जुन एउटा भ्रामक जुन प्रचारबाजी गर्नका लागि क्रिस्चियनिटीहरूसँग मिलेर, क्रिस्चियनहरूसँग मिलेर जुन एउटा राज्य संयन्त्रले नै विभिन्न बहानाबाजी गरी झुट्टा मुद्दाहरू लगाई सनातन धर्ममाथि घृणा पैदा गराउने र जुन घृणा पैदा गराएर यो धर्म नै गलत हो भन्ने एउटा चाहिँ नि परिवेश देखाउनको लागि धर्ममाथि जुन ठुलो हमला भइरहेको छ, यसमा हामीहरूले बेलैमा सचेत हुनुपर्ने अवस्था आएको छ। जब हामीहरू बेलैमा सचेत भएनौँ भने हाम्रो धर्म संस्कृति परम्परामाथि धेरै विकराल अवस्था सिर्जना हुनेछ। जब धर्मै रहेन भने हामीहरूको पनि कुनै रहन सक्ने अवस्था देखिएको छैन। धर्म नै कोही नै हामीले रक्षा गर्न सकेनौँ भने हाम्रो रक्षा पनि हुँदैन। धर्मको रक्षा गरे मात्र हाम्रो रक्षा हुन्छ। तसर्थ सम्पूर्ण सनातनी धर्मावलम्बीहरूले यो कुरा बुझ्न जरुरी छ। हामीहरूले हाम्रो जीवनमा के गर्यौँ, के गरेनौँ, के गर्न सक्यौँ, के गर्न सकेनौँ भन्दा पनि अब हामीले जुन हाम्रो सनातन धर्म संस्कृति परम्पराहरूलाई जगेर्ना गर्नु नै हाम्रो ठुलो सम्पत्ति हुनेछ र हाम्रा भावी सन्ततिहरूले को एउटा सम्पत्तिको रूपमा नै प्रयोग गर्नेछन्। अब हामीहरूले हाम्रो जीवन त आधी उधी व्यतीत गरिसकेका छौँ। जुन आधी जीवन छ त्यो जीवनलाई हामीले सार्थक रूपमा हाम्रो भावी पुस्ताहरूको लागि हामीले जसरी हाम्रो धर्म संस्कृति परम्परा हामीलाई हाम्रा पुर्खाहरूले जसरी हस्तान्तरण गर्नुभएको छ, त्यसै गरी नै हामीहरूले हाम्रा भावी सन्ततिहरूलाई बुझाउन सकेनौँ भने इतिहासमा हाम्रो पुस्ता एउटा कालो दिनको रूपमा, कालो पुस्ताको रूपमा र एउटा कलङ्क पुस्ताको रूपमा रहनेछ। यस कलङ्कलाई हामीहरूले मेटाउनको लागि, हटाउनको लागि हाम्रो धर्म संस्कृति परम्परालाई हामीले जसरी प्राप्त गरेका थियौँ त्यसै गरी पछिल्लो पुस्ताहरूलाई हस्तान्तरण गर्नको लागि अहिले लडाइँ लडिरहनु परेको छ। जब हाम्रो देशमा अङ्ग्रेजहरूले धेरै कोसिस गर्दा पनि जित्न नसकेर शासन गर्न नसकेको अवस्थामा उनीहरूका भावी पुस्ताहरूले त्यही इगोलाई समातेर हामीहरूमाथि हाम्रो देश, हाम्रो धर्म, हाम्रो परम्परा, रीतिरिवाजमाथि विभिन्न बहानामा फुट ल्याएर विभिन्न प्रलोभनहरू देखाएर उनीहरूले पुनः आफ्नो विजय हुने जुन एउटा कोसिस गरेका छन्, त्यो कोसिसलाई हामीले कसै गरी पनि सफल हुन दिनुहुने छैन। किनभने यदि हामीले त्यो सफल हुन दियौँ भने हाम्रा पुर्खाको रगत र पुर्खाको जुन उद्देश्य थियो, जुन अर्काको नियन्त्रणमा नरहने, त्यो हामीबाट खोसिन सक्छ। त्यसलाई हामीले बचाएर लैजानुपर्नेछ। र जो अहिले धर्म नमान्ने, धर्मका नाममा, धर्म मान्नेका नाममा उनीहरूले विभिन्न वितण्डाहरू, जुन भ्रामक प्रचारबाजीहरू गरेका छन्, त्यसलाई हामीहरूले निस्तेज बनाउँदै लैजानु पर्दछ। र जसरी अहिले राज्य सत्ताहरूबाटै धार्मिक स्थलहरू, धर्मगुरुहरूमाथि, गुरुकुलहरूमाथि जुन झुटा मुद्दाहरू लगाउने जुन एउटा परम्पराहरू चाहिँ थालनी भएको छ, यो धेरै दुःखद कुरा हो। यसमा जसलाई परेको छ त्यो आफैले खेपेर चुप लागेर बस्नु परेको अवस्था देखिएको छ। यसलाई हामीहरूले एकजुट भएर त्यसको विरुद्धमा, जसलाई जहाँ जे पर्दछ त्यसको विरुद्धमा एकजुट भएर मुकाबिला गर्नुपर्नेछ। जब हामीहरूले एकजुट भएर मुकाबिला गर्दछौँ, त्यस पछाडि जो दुश्मनहरू छन्, जुन नेपालमा चलिआएको सनातन धर्म संस्कृति रीतिरिवाजहरू छ, तिनीहरूको विरुद्धमा त्यसलाई नष्ट पार्ने एउटा पहिचान, नेपालीहरूको जुन एउटा पहिचान नष्ट पार्ने जुन कुरा छ मा लागेका जो चाहिँ बिकाउहरू छन्, उनीहरूको विरुद्धमा हामीहरूले बेलैमा सचेत भएर लड्नुपर्नेछ। अब समय गुज्रिँदै गइरहेको छ। यस परिवेशमा हामीहरूले एकजुट भएर नै लड्ने हो। जब हामीहरू सङ्गठित भएर एकजुट भएर जब लड्दैनौँ तब हामीहरू सफल हुनेवाला छैनौँ। किनभने हाम्रो धर्म संस्कृति रीतिरिवाज र राष्ट्र विरुद्धकामा जुन विरुद्ध लागेकाहरू छन्, उनीहरू एकजुट भएर नेपालीहरूलाई नै प्रयोग गरेर उनीहरूले आफ्नो इच्छा जुन चाहिँ सन्तुष्टि, जुन उनीहरूले चाहिँ नियन्त्रण नेतृत्व जुन चाहिँ गर्न खोजिरहेका छन्, त्यसलाई हामीहरूले निस्तेज बनाउनु पर्नेछ। यसका लागि हामीहरू एकजुट भएर अगाडि बढ्न अनुरोध गर्दछु। जस्तै हामीहरूमा विभिन्न तर्फबाट, जस्तै पहाड हुँदै क्रिस्चियनिटीको नाममा आक्रमण भइरहेको छ अनि तराईहरू मूलहरूमा जुन तराईमा समथर भूभागहरूमा छ, त्यहाँ चाहिँ मुस्लिमका नामहरूबाट अतिक्रमण भइरहेको छ। यस अतिक्रमणको विरुद्धमा हामीहरू एकजुट हुनु जरुरी छ र सबै हामी एकजुट भएर अगाडि बढ्नु पर्दछ भन्दै बिदा लिन्छु। नमस्कार।